नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। घर बनाउन सबैभन्दा आवश्यक निर्माण सामग्री हुन् फलामे छड र सिमेन्ट। तर यिनै फलामे छड र सिमेन्टको मूल्य भने एकाएक आकाशिएको छ। लकडाउनका बेला सेलाएको निर्माण सामग्रीको माग लकडाउन हटेसँगै एकाएक बढेको छ। त्यो पनि 10-20 रुपैयाँले होइन, एकैपटक 200 सम्म सिमेन्टमा र छडमा 70 रुपैयाँसम्म मूल्य वृद्धि भएको छ। तर विडम्बना, उपभोक्ताको ढाड सेक्ने गरी व्यापारी उद्योगीले गरेको मनलागी मूल्य वृद्धिको सरकारी अनुगमन भने प्रभावकारी रूपले हुन सकेको छैन। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। फलामे छड र सिमेन्टमा मनलागी मूल्य वृद्धि, 4 सातामा 200 बढाइयो सिमेन्टको मूल्य। नियमन नहुँदा फलामे छडमा 70 रुपैयाँ वृद्धि। यी हुन् भक्तपुरका गणेश बहादुर रायमाझी। यिनले गत वर्षबाट भक्तपुरमा घर बनाउन सुरु गरे, तर घर बनाउँदै जाँदा चाहिने निर्माण सामग्री एकाएक महँगिएपछि अहिले यिनी चिन्तामा छन्। घर बनाउन आवश्यक पर्ने सामग्री सिमेन्ट र फलामे छडको मूल्य एकाएक 4 साता यता आकाशिएपछि यिनी चिन्तामा परेका हुन्।
करिब करिब घर बनाउन थालेको एक वर्ष हुन आँट्यो। अब पहिले मैले घर बनाउँदाखेरि सिमेन्टका भाउ, अब विभिन्न सिमेन्टहरू चाहिँ अब मैले प्रयोग गरेँ। अब डन्नी, अब यी रड छडकै कुराहरूमा 70, 72, 73 हुन्थ्यो। अब 2-4 रुपियाँ तलमाथि भन्ने कुरो हुन्थ्यो। अब अहिले त अब यो डन्नीको विषयमा झन्डै झन्डै अब 30, 40, 50, 60सम्म प्रति किलो चाहिँ बढेको देखियो। सिमेन्टमा पनि अब 10-20 रुपियाँ तलमाथि हुनु भने छुट्टै कुरो, अब अहिले त 50, 60, 100, 200सम्म बढी महँगो भन्ने अब भन्न थाले। त्यति नतिरिकन हामीले किन्न नपाइने। अब हामी त अचम्मित भएको छौँ, अब हामीले घर कसरी बनाउने? अब यो न राज्यले हेर्छ, यो व्यापारी र यो व्यापारी मिलेर, व्यापारी र अब राज्य पनि मिलेर यो महँगी अब यी जनताहरूलाई, यी उपभोक्ताहरूलाई चाहिँ अब शोषण गर्न खोजे हो कि भन्ने चाहिँ हामीलाई शङ्का लागेको छ।
4 साता अघिसम्म बजारमा ओपिसी सिमेन्टको खुद्रा बिक्री मूल्य 50 किलोको प्रति बोरा 600 हाराहारीमा थियो, तर अहिले सोही सिमेन्टको खुद्रा मूल्य कतै 700 त कतै 750 रुपैयाँसम्म पुगेको छ। पिपिसी सिमेन्टमा समेत प्रति बोरा 100 रुपैयाँभन्दा बढीसम्म मूल्य बढाइएको छ। सिमेन्ट मात्र होइन, बजारमा फलामे छडको मूल्य पनि अहिले आकाशिएको छ। 4 साता अघिसम्म प्रति किलो 75 रुपैयाँमा पाइने फलामे छडको मूल्य अहिले 120 रुपैयाँ नागेको छ। यसरी बजारमा फलामे छड र सिमेन्टको मूल्य आकाशिँदा उपभोक्ता भने मारमा परेका छन्। उपभोक्ता अधिकार कर्मी ज्योति बानिया व्यवसायीले कृत्रिम अभाव सिर्जना गरेर एकतर्फी मूल्य बढाएको आरोप लगाउँछन्। उनका अनुसार 4 सातामा नै यति धेरै मूल्य वृद्धि हुनुमा उद्योगी र सरकार दुवैको साँठगाँठ भएको हुन सक्छ। साथै सरकारले हस्तक्षेप नगरेकै कारणले यो कृत्रिम मूल्य वृद्धि भएको हो।
अहिलेको बजारमा छडमा मूल्य वृद्धि भएको कृत्रिम अभाव हो। यो कृत्रिम अभाव चाहिँ सरकारको हस्तक्षेप नगरेका कारणले र व्यापारी र उद्योगीहरू र एक आपसमा मिलेका कारणले समस्या भएको हो। र उपभोक्तालाई जसरी पनि के छन्, जति चुसे पनि अहिले सरकारले जति चुसे पनि यो फ्रेजाइल समय हो, यो तरल अवस्थामा जति लिए पनि पाइन्छ भन्ने चाहिँ त्यो कारणले गर्दाखेरि यो समस्या आएको हो। त्यस हुनाले सरकार व्यापारीप्रति नरम भइदियो, सरकार उद्योगीप्रति नरम भइदियो, छडका व्यवसायप्रति नरम भइदियो, वास्ता गरेन, त्यो कारणले समस्या भएको हो। अहिले
यसरी व्यापारी र उद्योगीको मिलोमतोमा भएको कृत्रिम मूल्य वृद्धि कम गर्न उपभोक्ता अधिकार कर्मी बानिया जिल्लाका सहायक सिडिओलाई तत्काल फलामे छड र सिमेन्टको अनुगमन गर्न सुझाउँछन्। यस अलावा बानिया उद्योगपति र मन्त्रीको मिलेमतोले मूल्य वृद्धि भएको दावी गर्छन्।
सबभन्दा बढी कृत्रिम मूल्यवृद्धि कृत्रिम मूल्यवृद्धि हो। यो कृत्रिम मूल्यवृद्धि के नियन्त्रण गर्नको लागि प्रत्येक सहायक सिडीहरू, प्रत्येक जिल्लाका सहायक सिडीहरू जो उपभोक्ता संरक्षण ऐन चलाउँछन्, त्यो ऐन चलाउने अधिकारी चाहिँ सक्रिय हुनु पर्यो।
र उसले तत्कालै चाहिँ के छ भने कसरी बिक्री भइरहेको छ छड, सिमेन्ट, खानेतेल भनेर हेर्नुपर्छ। त्यो नहेरेको कारणले समस्या भयो। के हो भने केन्द्रीय रूपले सरकारका के मन्त्री र के छ भने व्यापारीहरू मिलेका कारणले यो समस्या आएको हो र यो सधैँ के छ भने मिल्नु भएन र यसलाई चाहिँ के छ भने कम्तीमा यो व्यवस्थापन हुनु पर्यो, यो नियन्त्रण हुनु पर्यो र त्यो छुट्टै एउटा विशेष छानबिन टोली गठन गरेर भयो भने राष्ट्रिय सभा त छ नि त।
यता उद्योगी र व्यवसायी भनी विदेशमै औद्योगिक कच्चा पदार्थको मूल्य वृद्धि भएको भन्दै सिमेन्ट र छडको मूल्य बढेको तर्क गर्छन्। दक्षिण अफ्रिका र अस्ट्रेलियाबाट आयात गरिने कोइलाको मूल्य र भारतको सामुद्रिक बन्दरगाहदेखि नेपालसम्म ढुवानी भाडा वृद्धि भएको व्यवसायीको दावी छ। यही तर्कको आडमा व्यवसायीले मनलागी रूपमा एकतर्फी मूल्य वृद्धि गरेका हुन्। तर अहिलेसम्म सरकारी निकायले कच्चा पदार्थको मूल्य कति वृद्धि भएको छ, त्यसबाट उत्पादन लागत कतिसम्म पर्न आउँछ र व्यवसायीले कतिसम्म मुनाफा लिएर कतिमा बिक्री गर्ने भन्ने बारे अनुगमन गरेको छैन। यसरी एकाएक बजारमा भएको सिमेन्ट र छडको मूल्य वृद्धिको विषयमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवराज सेडाई उपभोक्ताको गुनासो आउने बित्तिकै यो प्राकृतिक हो वा कृत्रिम हो भनेर अनुगमन गरेको र उद्योगीसँग छलफल गरी कागजात मगाएर विश्लेषण गरिरहेको बताउँछन्।
बजारमा मूल्य वृद्धिमा बजार अनुगमन एउटा फ्याक्टरले मात्रै चाहिँ भूमिका खेल्दैन। तपाईँले नै धेरै कुराहरू चाहिँ उजागर गर्नुभएको छ, त्यसका सेक्टरल कुराहरू। विशेष गरी अहिलेको मूल्य वृद्धिमा प्राकृतिक हो कि कृत्रिम हो भनेर वाणिज्य विभागले बजारमा गुनासो आउने बित्तिकै, हामीलाई गुनासो प्राप्त हुने बित्तिकै, हामीले सुन्ने बित्तिकै त्यसमा सम्बोधन गर्ने प्रयास गरेका छौँ। सम्बन्धित वस्तुहरूका उत्पादक एसोसिएसनहरूका पदाधिकारीहरूलाई विभागमै बोलाएर के कति कारणले यस्तो भएको हो भनेर हामीले छलफल गऱ्यौँ। छलफलका क्रममा उहाँहरूले प्रारम्भिक रूपमा आफ्नो पैठारी मूल्य नै बढी भएको, अन्तर्राष्ट्रिय मार्केटमा नै कच्चा पदार्थ बढी मूल्य तिरेर ल्याउनु पर्ने अवस्था रहेको हुनाले चाहिँ उत्पादित वस्तुको मूल्य बढ्न गएको हो भनेर हामीलाई बताउनु भएको छ। तर हामी उहाँको त्यति भनाइलाई विश्वास गरेर बस्ने अवस्थामा छैनौँ। त्यसको पुष्टि हुने कागजातहरू हामीले सम्बन्धित चाहिँ आयातकर्ता उद्यमीहरूसँग, व्यवसायीहरूसँग माग गरेका छौँ। त्यो प्राप्त भइसकेपछि विगत केही समयदेखिको डेटाहरू पहिला कतिमा चाहिँ खरिद हुँदाखेरि, पैठारी हुँदाखेरि कति मूल्य कायम भयो उपभोक्ताकामा पुग्दा र अहिले कति चाहिँ बढ्यो त्यसमा युनिट वाइज, त्यो कुरो चाहिँ हामीले वस्तुगत रूपमा, वैज्ञानिक रूपमा चाहिँ एनालाइसिस गर्दैछौँ, विश्लेषण गर्दैछौँ। सो विश्लेषणको नतिजा प्राप्त भएपछि कृत्रिम हो कि प्राकृतिक हो भन्ने कुरो चाहिँ पत्ता लाग्छ। कृत्रिम रूपमा भएको मूल्य वृद्धिलाई हामीले महँगोमा उनीहरूले ल्याएका रहेछन् भने सस्तोमा बेच भनेर भन्न सक्ने अवस्था रहँदैन। यदि अप्राकृतिक रूपमा गरेका रहेछन् भने हामी त्यसलाई कानुन बमोजिम कारवाही गर्छौँ। र अनुगमनको कुरा जोड्नु भएको थियो। अनुगमन चाहिँ हामीले नियमित रूपमा 3-4 वटा टोलीले जुन जुन विषय बजारमा चाहिँ चर्चा हुन्छ, हामीलाई गुनासो आउँछ, त्यो वस्तुलाई चाहिँ केन्द्रित गरेर बजार अनुगमन गर्छौँ। त्यस्तो चाहिँ गुनासो नआएकामा पनि हामी नियमित रूपमा चाहिँ बजार अनुगमन गरिरहेकै छ वाणिज्य।
यसरी लकडाउनका बेला सेलाएको निर्माण सामग्रीको माग लकडाउन हटेसँगै बढ्दै जाँदा 4 साताभित्रै सिमेन्टमा 200 सम्म र छडमा 70 रुपैयाँसम्म मूल्य वृद्धि भएसँगै उपभोक्ता मारमा परेका छन्। अब सरकारले आयातित औद्योगिक कच्चा पदार्थमा भएको मूल्य वृद्धि र त्यस अनुरूप पर्ने उत्पादन लागत र उत्पादित वस्तुको मूल्य वृद्धिबारे विश्लेषण गरी वास्तविक मूल्य के हो पत्ता लगाउन र उपभोक्तालाई सहज बनाउन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, 4 साता अघिसम्म बजारमा 600 रुपैयाँ हाराहारीमा पाइने ओपिसी सिमेन्टको मूल्य अहिले प्रति बोरा 750 रुपैयाँसम्म पर्न थालेको छ। फलामे छड समेत प्रति किलो 75 रुपैयाँबाट बढेर 120 रुपैयाँसम्म लिन थालेका छन्। तर उपभोक्ताले थेग्न नसक्ने गरी भएको यस प्रकारको मूल्यवृद्धि किन भयो, कसको समन्वयमा भयो, यसको नियमनमा सरकारी निकाय उदासीन छ। तसर्थ उपभोक्ताको हितमा काम गर्छु भन्ने हरेक निकायले सिमेन्ट र फलामे छडमा भएको मूल्य वृद्धिको विषयमा अनुगमन गर्न आवश्यक छ।
कार्यक्रममा एकैछिन ब्रेकपछि जाजरकोटको आरण पेसा सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। जाजरकोटमा परम्परागत रूपमा सञ्चालन हुँदै आएको आरण पेसालाई व्यवसायकै रूपमा परिवर्तन गरिए पनि युवाहरूको आकर्षण भने घट्दै गएको छ। कुनै समय भाँडाकुँडा हात हतियार निर्माणका लागि युवामाझ महत्त्वपूर्ण आरण पेसा छाड्नेको सङ्ख्या बढ्दै गएको छ। यद्यपि गाउँका बुढापाकाहरूले भने पेसालाई व्यावसायिक रूपमै अघि बढाएका छन्। आफ्नो पुर्ख्यौली सिपलाई व्यवसायका रूपमा रूपान्तरण गर्दा जीवन स्तरमा समेत परिवर्तन भएको उनीहरूको भनाइ छ। के छ त वास्तविकता, हेरौँ अर्को रिपोर्ट।
दुर्गम गाउँमा देखिने दुर्लभ दृश्य, आरण चलाएर दैनिक गुजारा, पुर्ख्यौली पेसालाई व्यवसायमा रूपान्तर। दुर्गम ग्रामीण भेगमा देखिने निकै दुर्लभ दृश्य हो यो। दृश्य देख्दा तपाईलाई अचम्म लाग्ला, तर फलामका सामान मर्मत तथा निर्माण गर्न अहिले पनि ग्रामीण भेगमा यसै गरी यही आरणको प्रयोग गर्ने गरिन्छ। फलामका औजार बनाउने आरण व्यवसाय पछिल्लो समय जाजरकोटका धेरैजसो दलित समुदायका लागि स्वरोजगारको माध्यम बनेको छ। आरण व्यवसायमा युवा पुस्ताको भने खासै रुचि देखिँदैन। बुढापाका भने आरण पेसा नै अँगाल्ने गरेका छन्। कुनै समय आफ्नो सिप र श्रमलाई अन्नबालीमै बेच्न बाध्य दलित समुदायलाई अहिले अन्नको साटो पैसा पाउँदा जीविकोपार्जनमा समेत सहज भएको छ। उनीहरूले घाँस दाउरा काट्न, खेतबारी खनजोत गर्न चाहिने हँसिया, कुटो, कोदालो, फरुवा, बन्चरो जस्ता फलामका विभिन्न औजार बनाउँदै आएका छन्। आफ्नो पुर्ख्यौली सिपलाई व्यवसायका रूपमा रूपान्तरण गर्दा जीवनस्तरमा समेत परिवर्तन आएको उनीहरूको भनाइ छ।
अनि पुर्खादेखि हाम्रो जिजु बाजेहरूले गरिल्याएको आरन काम हाम्रो व्यवसाय अहिलेसम्म यही गरेर हामीले जीविका चलाइरहेको छौँ। अनि भन्दा पनि यही गरेर पनि हाम्रो साँझ बिहान रोटीपोटी पुर्याउनु गाह्रो छ हामीलाई। अनि त्यस पछाडि
कति वर्ष भयो यो तपाईँले व्यवसाय थालेको?
हजुर अहिले हाम्रो 60 वर्ष भयो। हाम्रो बाजेको बाबाले गर्दा, त्यस पछाडि मैले गर्दा म कति छ भनेपछि मैले गर्न लागेको 40 वर्ष भयो।
अहिले 30 वर्ष जति भयो यहाँ मैले यो काम गर्न थालेको। आफ्नो व्यवसायबाट ठिकै हुन्छ। अब आँसी भाँडो बनाएपछि अब बाबत खल खाने चलन हुन्छ हामीहरूको। अनि धान मकै गहुँ दिन्छन्, त्यही हो सर। अरू
कतिजना जान परिवार हुनुहुन्छ?
घर झन् त खै 7 जना जान्छ सर।
आरणलाई व्यावसायिक रूपमा अघि बढाउँदा घर व्यवहार धान्न र छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिन सहज भएको उनीहरूको भनाइ छ। जाजरकोट जिल्लाभर आरण सञ्चालन गरेर जीविकोपार्जन गर्ने परिवारको संख्या 300 बढिरहेको छ।
परम्परादेखि लिएर पहिले जस्तै बाजेदेखि, जस्तै बाजे पहिला नरसिंह कटुवालदेखि लिएर त्यसपछि लिएर सगुने कटुवाल कामी, त्यसपछि लिएर साइलो बुवा ऐबने कामीदेखि लिएर म अहिले गणेशमा विक अहिलेसम्म यही पुर्खादेखि गरी ल्याएको। अब देवी देवतादेखि लिएर जस्तै मन्दिरहरू के मन्दिरका तिनी भैरामहरू के भैरामहरू, त्यसपछि लिएर दिया धुवारदेखि लिएर अहिले अब कृषि औजारहरू सबै सम्पूर्णै, जस्तै आँसी कुटा फाला, त्यसपछि अब कोदालोहरू, अनि यही यस्तै काम गरेर मैले लगभग आफूले काम गर्न लागेको 2000 अनि कति 58 साल माघ 20 गते सुरु गरेको मलाई थाहा छ कि तालिम गर्न लागेको।
पहिले आरणमा भाँडा बर्तन बनाएर गाउँलेबाट मकै, गहुँ लगायतको अन्न बाली उठाउँदै परिवारको गुजारा चलाउँदै आएका दलित समुदायले अहिले भने व्यावसायिक रूपमै आरण व्यवसाय गर्दै आएका छन्। तर गाउँ गाउँमा सञ्चालन भएका आरणको प्रवर्धन भने हुन सकेको छैन।
आधुनिक आरण सञ्चालन गर्न नसक्दा व्यवसायीको सिप कदर नभएको दलित अगुवाहरूको भनाइ छ।
यो आरण व्यवसायको कुरा गर्नुपर्दा हाम्रो जिजु बाजे पुर्खादेखि यहाँ फलाम प्रशोधन गर्ने, जो कि आधुनिकीकरण होइन, पौराणिक ढङ्गले प्रशोधन गर्ने कोठाहरू धुनेर यो धाउखानीबाट फलाम ल्याएर यहाँ फलाम उत्पादन गरेर जीविकोपार्जन गरिराखेका थिए। र अहिले स्रोत साधनको अभाव र वन जङ्गल विनाश हुँदै जाँदाखेरि फलाम प्रशोधन गर्न कठिन पर्या हुनाले अब तलतिरैको इन्डियातिरको फलाम ल्याएर यिनी आरण व्यवसायीहरूले जीविकोपार्जन गरिराखेका छन् र यिनीहरूको सिपको कतैबाट पनि मूल्याङ्कन भइराखेको छैन। यिनी सिप मूलक सिप गर्नेहरूलाई एक ठाउँमा केन्द्रित गरेर आधुनिक किसिमको तालिम र आर्थिक सहयोग प्रदान गरेर यिनीहरूलाई एउटा व्यावसायिकरण गरेर यिनीहरूको उद्योग सुचारू गर्न पाइदिएको भए राम्रो हुने।
जिल्लाका दलित समुदाय रहेका गाउँ गाउँमा आरण सञ्चालनमा छन्। उनीहरूको पुर्ख्यौली सिपलाई व्यावसायिक बनाएर जीवनस्तरमा परिवर्तन ल्याउन सरकारले विशेष खाले कार्यक्रम सञ्चालन गर्न पर्ने उनीहरूको माग छ। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
हो, परम्परागत रूपमा सञ्चालित आरण पेसा अहिले पनि बालीघरे प्रथामा सीमित भएपछि युवाहरू यसतर्फ आकर्षित हुन सकेका छैनन्। एक दशक अगाडिसम्म दर्जनौं व्यक्तिहरूले अँगाल्दै आएको यो पेसा पछिल्लो समयमा भने केही वृद्धहरूले मात्रै सञ्चालन गर्दै आएका छन्। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।